वास्तवमा यो दुईटै प्रश्नको उत्तर एउटै भए पनि यसको भावमा केही फरक छ। मलाई लाग्छ मानव जीवन सृष्टि हुनभन्दा करोडौँ वर्ष पहिलेदेखि अथवा पृथ्वीको उत्पत्ति भएसँगै हिमालयहरूको पनि उत्पत्ति भयो, जो करोडौँ वर्ष अगाडि उत्पत्ति भएर यस पृथ्वीमा अस्तित्वमा रहिआएका छन्। र यसरी अस्तित्वमा रहेका हिमालहरू मानव जीवनको सृष्टि नहुँदै यसरी मुस्कुराइरहेका थिए। त्यस कारणले गर्दा हिमाल म प्रति आकर्षित हुनुहुँदैन, म आफै हिमालप्रति आकर्षित भएको हो। अब तपाईँका सबै अनुभूतिहरू, अनुभवहरू तपाईँले व्यक्त गर्न कतिपय सक्नुहुन्न, हैन? कतिपय शब्द नै सगरमाथा चढ्ने आधार शिविरबाट चुचुरोसम्म होस् अथवा तपाईँको आफ्नो घरबाट आधार शिविर हुँदै चुचुरोसम्म पुग्ने जुन यात्रा हो, जुन कठिनतम यात्रा छ, त्यो यात्राको क्रममा सबै कुराहरूलाई तपाईँले व्यक्त गर्ने कहिले कहिले शब्द, वाक्य, एउटा छन्दमा, एउटा प्याराग्राफमा सक्नुहुन्न। त्यसले गर्दा मलाई चाहिँ के लाग्यो भने त्यसलाई कसरी व्यक्त गर्ने र कसरी चाहिँ सगरमाथा नचढेका मान्छेले हो खास पढ्छु पनि सगरमाथाको बारेमा त पढ्छन् र उनीहरूले पढ्दाखेरि चाहिँ नि आफै चढेको जस्तो अनुभूति बनाउन चाहिँ त्यसको शब्द चयन अनि त्यसको भाव शैली मिलाउन निकै गाह्रो म आफैले अनुभूति गरेँ। त्यसले गर्दा सगरमाथा चढ्नभन्दा सगरमाथा पढ्न गाह्रो, सगरमाथा देख्नभन्दा सगरमाथा लेख्न गाह्रो जस्तो मलाई लाग्यो। पन्ध्रौं चुली आफैमा सगरमाथाको सर्वे गर्दाखेरिको अर्को नाम हो र नेपालका केही आइकोनिक फिगरहरू, नेपाललाई हामीले विश्व सामु चिनाउने केही बिम्बहरूमध्ये सगरमाथा पनि एउटा महत्त्वपूर्ण बिम्ब हो। र अर्को लुम्बिनी, हामी लुम्बिनीको गौतम बुद्ध जन्मेको देश र सगरमाथाको देश भनेर हामी गर्व गर्छौँ। र सगरमाथाको बारेमा यसको नियात्रा सगरमाथाको चुचुरैसम्म पुगेर लेखिएको नेपाली वाङ्मयमा यस प्रकारको किताबहरू पनि हामीले बजारमा बिरलै भेट्छौँ। र सगरमाथा आफैमा एउटा जोखिम, साहस, चुनौती र एउटा उद्देश्य र लक्ष्यको यात्रा कथा हो। यसर्थ सबै मान्छेहरू सगरमाथा चढ्न सक्दैनन् र सबै मान्छेले सगरमाथा चढ्नुपर्छ भन्ने छैन। तर सगरमाथा चढ्दा कस्तो होला भनेर त्यो अनुभूति सुन्न, पढ्न, जान्न चाहने मान्छेले सगरमाथा चढ्ने पहिलो कुरा त यो हो। दोस्रो कुरा, सगरमाथा हामीले सगरमाथाको देश भनेर हामी गौरव गर्छौँ। सगरमाथाको बारेमा यसको उत्पत्तिको कुरा होस्, यसको इतिहासको कुरा होस्, यसको भौगोलिक इतिहासको कुरा होस्, यी कुराहरूलाई चाहिँ सगरमाथाको यो पन्ध्रौं चुलीको किताबले चाहिँ के भने यी सबै विषयवस्तुहरूलाई समेटेको छ। यसर्थ पनि यस बारेमा हामी नेपाली भएको नाताले जसको बारेमा हामी गौरव गर्छौँ, जसको बारेमा हामी गौरव गाथा भनेर हामी गर्व गर्छौँ, पन्ध्रौं चुलीको बारेमा, सगरमाथाको बारेमा यी विषयको जानकारी राख्न पनि सगरमाथा सम्बन्धमा लेखिएको यो पन्ध्रौं चुली किताब पढ्न उपयुक्त हुन्छ भन्ने लाग्छ। अनि तेस्रो कारण के हो भने सबै मान्छेहरू सगरमाथा चढ्न सक्दैनन्। मान्छेका जिन्दगीका आफ्नो आफ्नो सगरमाथा हुन्छन्। भौतिक संसारमा एउटा अग्लो सगरमाथा छ। त्यो सगरमाथाको आरोहण गर्नु आफैमा चुनौतीपूर्ण र साहसपूर्ण र अलिकति चाहिँ कहिले चाहिँ अलि बढी चाहिँ के भने आर्थिक, शारीरिक सबै हिसाबले चाहिँ महँगो छ। पन्ध्रौं चुली यदि तपाईँ सगरमाथा आरोहणको बारेमा, सगरमाथा आरोहणको कथाको बारेमा, त्यहाँका दुःख, सङ्घर्ष, पीडाको बारेमा तपाईँ आफू अनुभूत हुन चाहनुहुन्छ, फिलिङ गर्न चाहनुहुन्छ, त्यो गर्न चाहनुहुन्छ र केही जानकारी लिन चाहनुहुन्छ भने पनि पन्ध्रौं चुली पढ्न आवश्यक हुन्छ र यसले फाइदा गर्छ भन्ने लाग्छ। मेरो किताब पन्ध्रौं चुलीको सन्दर्भमा मैले राम्रो प्रतिक्रिया पाइरहेको छु र मेरो किताब चाहिँ प्रकाशन भएको लगभग 2 महिना पुगिसकेको छ र 2 महिनाको बिचमा पहिलो संस्करण सकिएको छ र अब दोस्रो संस्करणमा मेरो किताब प्रकाशन हुँदैछ। दोस्रो संस्करणमा प्रकाशन हुने क्रममा चाहिँ हामी सबैलाई थाहा भएको कुरा हो, हिमाल सम्बन्धमा चाहिँ विदेशी दृष्टिकोणबाट उनीहरूका आँखाले उनीहरूको भाषामा हामीले पढिरहेका छौँ। अब हाम्रो दृष्टिकोणबाट हिमालको बारेमा हाम्रो आँखाले हाम्रो हिमाल उनीहरूको भाषामा पनि हामीले दिन जरुरी छ भन्ने मैले अनुभूति गरेको छु र यसै विषयलाई मध्यनजर राखेर अहिले मेरो पन्ध्रौं चुली किताब चाहिँ अङ्ग्रेजीमा चाहिँ उल्था ट्रान्सलेट हुँदैछ र अब हामी चाहिँ केही समयमा चाहिँ हाम्रो हिमाल हाम्रो आँखाले हाम्रो दृष्टिकोणमा हाम्रो हिमाल उनीहरूको भाषामा पनि हामी दिँदैछौँ, किनभने हाम्रो दृष्टिकोणबाट हाम्रो हिमाल के हो भन्ने विषयमा चाहिँ उनीहरूलाई बताउन जरुरी छ भन्ने लाग्छ।